imagekhabar.com.
13औं महाधिवेशनपछि संस्थापन इतरको नेतृत्व वरिष्ठ नेता रामचन्द्र पौडेलले गरे पनि उक्त समूहभित्र कोइराला परिवार नै निर्णायक थियो। इतर समूहमा बीपी पुत्र महामन्त्री डाक्टर शशाङ्क कोइराला, केशव पुत्र केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला र गिरिजा पुत्री सुजाता कोइराला थिए। 14औं महाधिवेशनमा कोइराला परिवार एकजुट भएर जाने प्रतिबद्धता स्वयंले पटक पटक गरेका थिए। तर कोइराला परिवारका 3 जना सदस्य तीन तिर फर्किएका छन्। केशव पुत्र शेखरले प्यानलसहित सभापतिको उम्मेदवारी दिँदा कोइराला परिवारका अन्य दुई सदस्य समेटिन सकेनन्। गिरिजा पुत्री सुजाता शेखर प्यानल छोडेर गणेशमान सिंह पुत्र प्रकाशमान सिंहको प्यानलबाट उपसभापति पदमा उम्मेदवारी दिन पुगिन्। बीपी पुत्र डाक्टर शशाङ्क न शेखरको उम्मेदवारीमा देखा परे न त सुजाताको उम्मेदवारी दर्तामा नै। अर्थात् मुलुकको राजनीतिक मियोको रूपमा रहेको कोइराला परिवार 70 वर्षपछि विभाजन भएको छ।
कोइराला परिवार फुटेको छैन, कोइराला परिवार अहिले पनि एक ढिक्का छ। राजनीतिमा के हुन्छ भनेदेखि विचार होइन, आफ्नो सिद्धान्तले राजनीतिमा लागेको हुन्छ मान्छे, आफ्नो आफ्नो सिद्धान्त हुन्छ, आफ्नो आफ्नो। अब महिलाको पनि नेतृत्व चाहिन्छ, महिला पनि हुनुपर्छ। अरूहरूकोमा महिलाहरूलाई त्यति प्राथमिकता दिएको देख्दिनँ, यहाँ प्राथमिकता दिनुभएको छ।
त्यसो त संस्थापन इतर पक्षबाट सभापतिको उम्मेद्वार चयन गर्न भएको लामो रस्साकसीमा पनि कोइराला परिवार एक ठाउँ हुन सकेनन्। बीपी पुत्र शशाङ्क रामचन्द्र पौडेललाई सभापतिको उम्मेद्वार मान्न तयार भए, तर कोइराला परिवारकै सदस्य डाक्टर शेखरलाई उम्मेद्वार बनाउन तयार भएनन्। अघिल्लो महाधिवेशनबाट महामन्त्रीमा निर्वाचित डाक्टर शशाङ्क 14औं महाधिवेशनमा सभापतिका स्वाभाविक उम्मेद्वार भए पनि शेखरले आफ्नो प्यानलमा पदाधिकारीसम्म ल्याएनन्। यसअघि नेपाली काङ्ग्रेसको सुरुवातमै संस्थापक बीपी कोइराला र मातृका प्रसाद कोइरालाको झगडाले कोइराला परिवार विभाजन भएको थियो। त्यसपछिका वर्षहरूमा सामान्य आन्तरिक मनमुटाव बाहेक कोइराला परिवार एक ढिक्का थियो। कोइराला परिवारसँग नजिक रहनुभएका काङ्ग्रेसका पुराना नेता तारणी दत्त चटौत कोइराला परिवारभित्रको पछिल्लो अवस्था सामान्य भएको जिकिर गर्नुहुन्छ।
पहिले हामी एकै ठाउँमा हुन्छु भन्थे, अहिले भएनन्। तर के छ भने सभापति जसो भयो भने जस्तो प्रकाश मानजी त्यत्रो ठुलो योगदान गरेको, गणेशमानले त्यत्रो ठुलो त्याग गरेको, यी पनि विद्यार्थी त त्यो बेलादेखि लागेका, त्यो धेरै ठुलो व्यक्तित्व हो। त्यसैले त्यसमा जानु केही अनौठो कुरा केही हुँदैन। अब त्यो त धेरै ठाउँमा अटाउनु गर्नु धेरै अप्ठ्याराहरू पनि हुन्छन्।
अल्पकालीन अर्थात् दीर्घकालीन जे भए पनि राजनीतिक र प्रजातान्त्रिक आन्दोलनको इतिहासको बिम्बको रूपमा रहेको कोइराला परिवारको तितरबितर नेपाली राजनीतिको लागि सुखद भने होइन। इमेज न्युजका लागि क्यामेरा पर्सन दिलीप पोखरेल र भरत केसीका साथ अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow